नमस्कार, फेरि पनि प्रजिता आइसकेको छु है। भर्खर भर्खर यहाँसँग बिदा भएर म गएको थिएँ, तर पनि फेरि उपस्थित भएको छु। osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ र osnepal.comमा चाहिँ आज मैले अघि तपाईँलाई प्रोग्राममा पनि अलिकति कुरा गरेको थिएँ। हामी तिनजनालाई यो फ्रेममा अटाउन पनि गाह्रो भइरहेको छ, म अलिकति ढल्केर कुरा गरिरहेको छु। यहाँले अस्ति भेट गर्नुभएको थियो, मिनाजीलाई चिन्नु पनि भयो होला है। मिना चाहिँ बराल हुनुहुन्छ, हाम्रो अनाथ बालगृह उर्लाबारीकी सञ्चालिका हुनुहुन्छ मिना दिदी। अनि यतातिर मिना दिदीले परिचय गराउँदै हुनुहुन्छ।
उहाँ सुशीला थापा हुनुहुन्छ। उहाँ चाहिँ सुशीला आमा, त्यो आश्रमको सुरुदेखि आजसम्म अहोरात्र सबै छोराछोरीको आमा। हामी दुईजना आमा हौँ त्यहाँको, दुईजना आमाको सन्तान 46 जना हो।
ओके ओके, सुशीलाजी हुनुहुन्छ। अनि जुन मिनाजी अस्तिको कुरा भएको थियो, के कस्तो भयो? हाम्रो कतिजना साथीले फोन गर्नुभयो तपाईँलाई?
हजुर धन्यवाद। यहाँहरूलाई सम्पूर्णलाई सुप्रभात, नमस्कार। यहाँहरूले चाहिँ एकजना मैले नाम बिर्सेँ, यहाँबाट जाँदा जाँदै कतारबाट एकजना दाइ अथवा भाइले फोन गर्नुभएको थियो, म पनि केही सहयोग गर्छु, म पनि त्यस्तै हुँ भनेर गर्नुभएको थियो। त्यस पछाडि चाहिँ विद्या गैरेले फोन गर्नुभयो, म पनि केही त्यो चितवनबाट गर्नुभएको थियो, नारायणघाट चितवनबाट गर्नुभएको थियो र म पनि केही गर्छु सहयोग भनेर फेरि 2-3 दिन पछाडि मिनाजी मैले आफू सक्दिनँ, म नातिनीलाई प्रिया गैरेलाई पैसा पठाइदिएको छु आइएमईमा भनेर भन्नुभयो।
कहाँबाट गर्नुभएको थियो विद्याजीले? हजुर
अनि हामीले गएर झिकेर ल्यायौँ, 5000 पठाइदिनु भयो। र उहाँलाई एकदमै उहाँले आफू अशक्त हुँदाहुँदै पनि औषधि खाने पैसाहरू पनि वृद्ध भएपछि त त्यस्तै हुन्छ, त्यो पनि काटेर हाम्रै सन्तान भनेर नानीहरूलाई गुलु चोलो वर्तमानको लागि जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै हाम्रो गृहको तर्फबाट, छोरीहरूको छोराछोरीको तर्फबाट, हाम्रो तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी त्यसै गरेर एउटा त्यो शुभ कार्य गर्न गइरहेका छौँ। भागवत सप्ताह र अनि छोरा छोरीको गुन्यु चोलो र व्रतबन्ध गर्न गइरहेका छौँ।
हजुर,
त्यही सहयोग मिलेको छ अहिलेसम्म।
ओके, के गरेर सहयोग गर्दै हुनुहुन्छ? अरू चाहिँ कताबाट जुटाउँदै हुनुहुन्छ? के भयो, कति सहयोग प्राप्त भयो? यो कार्यक्रम गर्न कतिको सहज छ अथवा सामानहरू कसरी ल्याउनु भएको छ? अब त सुरु हुन लाग्यो होला होइन?
हजुर धन्यवाद। अब भोलि नैदेखि कलश यात्रा छ, पुराण सुरु हुँदैछ। हामीले ठिकै छ, अब अहिलेसम्म गर्दैछौँ। पसलहरू चिनेका छन्, ल्याउँदैछौँ, दिँदैछौँ, चाहिने सामग्रीहरू ल्याउँदैछौँ, दिँदै ल्याउँदै र पछि दिन्छौँ भनेर चलाइ बाँकी पनि ल्याउँदैछौँ र पछि तिर्छौँ भनेर पनि भनेका छौँ र सहयोग दिने पनि वचन दिइरहनु भएको छ।
बाँकी ल्याउँदै हुनुहुन्छ। हजुर
पक्कै पनि बेला आउँदैछ, अब ती प्राङ्गणमै पनि त्यही पुराणमा पनि आउन सक्नुहुन्छ अनि पठाउन पनि सक्नुहुन्छ भन्ने हामीले चाहिँ एकदमै आशा लिएका छौँ। किनभने हजुर हाम्रै छोराछोरी हुन्, ती सबैका छोराछोरी हुन्, हामी माध्यम मात्रै हौँ, हामी त्यहाँ स्याहार सुसार गर्ने मात्रै हौँ। हजुरहरूले हिजो पनि अस्ति पनि दिइरहनु भएको थियो, अहिले पनि दिइरहनु भएको छ र भोलि पर्सि पनि सहयोग भइरहन्छ भन्ने नै आशा लिएका छौँ।
हजुर, ओके। हामीलाई डिसी अधिकारीले, मैले अस्ति पनि तपाईँलाई जानकारी गराएको थिएँ, अमेरिकाबाट पैसा पठाइदिनु भएको छ $100 है। त्यसमा आज मेरो जन्मदिन पनि भएकोले मैले अलिकति यसमा रकम थपिदिएर चाहिँ हजुरलाई सर्वप्रथम चाहिँ यो रकम म हस्तान्तरण गर्न चाहन्छु।
हजुर हजुर
यहाँ हेर्न सक्नुहुन्छ यो मिनाजीलाई हाम्रो तर्फबाट।
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
ओके, डिसी, हजुर,
ऋषि अधिकारी, डिसी अधिकारी अमेरिकामा बसेर पनि उहाँले यहाँ नेपालको छोराछोरीको वर्तमान र गुन्यु चोलीको लागि जुन सहयोग पठाउनु भएको छ र हाम्रो प्रजिता म्यामले जुन आफ्नो बर्थडेको जन्मदिनको दिन मेरो छोराछोरीलाई त्यहाँ हाम्रो छोराछोरीलाई भनेर दिनुभएको छ, यसको लागि एकदम उहाँहरूलाई एकदमै धन्यवाद र ह्याप्पी बर्थडे भन्दै फुको ह्याप्पी बर्थडे, हामी माग्ने मात्रै पर्यौँ, दिने परेनौँ, फुको ह्याप्पी बर्थडे भन्दै म डिसी अधिकारीज्यूलाई पुनः धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद छ। अनि सुशीलाजी एकदमै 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 मजाको मान्छे है, मलाई एकदम धेरै राम्रो लाग्छ, हँसिली रसिली हुनुहुन्छ। उहाँले चाहिँ एकदमै त्यहाँको बच्चाहरूलाई एकदम स्याहार सुसार गर्नुहुन्छ। के छ यहाँको खबर खाबर के छ, के गर्दै हुनुहुन्छ?
म त त्यही आश्रममा जान्छु होइन, बच्चाहरूसँग बस्छु
मलाई बोल्न एकदम अप्ठ्यारो लाग्छ, मलाई केही नसोध्नु है भन्दै हुनुहुन्थ्यो अघि।
बस्छु, नानीहरूसँगै बसिरहेको हुन्छु।
हजुर हजुर
नानीहरूले के गर्दैछन्, कसो गर्दैछन्, खान्छन् खाँदैनन्, स्कुल जान्छन् जाँदैनन्, त्यसरी हेर्छु हेर्छु।
धेरै राम्रो। उहाँ विवाहित हुनुहुन्छ, आफ्ना पनि सन्तान छन्, तर ती सबैलाई चाहिँ आफै गर है भनेर पनि अनाथालयमा चाहिँ उहाँले त्यहाँको बच्चालाई स्याहार्नुहुन्छ। बडो खुसी लाग्छ, गर्व लाग्छ मलाई तपाईँहरू जस्तो आमा देख्दा। धन्यवाद छ यहाँलाई। ल मिनाजी, अब चाहिँ के भन्नुहुन्छ, हाम्रा धेरैजना यतिखेर हेर्दै हुनुहुन्छ होइन, धन्यवाद छ यहाँहरूलाई। हाम्रो विशेष गरेर विद्या गैरीलाई धन्यवाद अनि डिसी अधिकारीलाई धन्यवाद। तपाईँले दिनुभएको रकम मैले हस्तान्तरण गरेको छु।
धन्यवाद। हजुर, मैले लिइसकेको छु यहाँहरूको र विद्या गैरेको लगेर हामीले त्यहाँ किन्ने सामान किनेर पुरानको सामान मा खर्च भइसकेको छ, यो पनि त्यसैमा जाँदैछ। र मेरो छेउको मेरो सुशीला मम्मी चाहिँ त्यो संस्थाको जन्मदाता संस्थापक सचिव हुनुहुन्छ र उहाँ बच्चा स्याहार्ने मात्रै नभएर आमा, हामी दुईजना आमा छौँ र सम्पूर्णलाई जे जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्, नभए पनि छोराछोरीलाई आशीर्वाद दिनुहोस् र हामीलाई हौसला दिनुहोस्, सुझाव सल्लाह दिनुहोस्। हामी अन्त्यमा त्यही भन्न चाहन्छौँ, सम्पूर्ण देश विदेशमा हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा एकदमै पुराणको निमन्त्रणा गरेको छौँ, फेसबुकमा हाल्छौँ, त्यसै हेरेर पनि सन्तोक गरिदिनु होला र छोराछोरीलाई आशीर्वाद दिनु होला।
ओके
धन्यवाद।
ओके, धन्यवाद छ। मिनाजीको नम्बर म फेरि पनि यसमा पनि तपाईँलाई छोडिदिनेछु। यहाँलाई केही त्यस्तो सहयोगको इच्छा लाग्छ भने यहाँले गर्न सक्नुहुन्छ र चाहिँ यसलाई धेरै ठाउँमा सेयर पनि गरिदिनु होला। यसको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। महान आमाहरू हुनुहुन्छ हाम्रो मिना आमा र हाम्रो सुशीला आमा, दुवै आमालाई म धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु र हामीलाई सहयोग गरिदिनु हुने डिसी अधिकारी र विद्या गैरीलाई धेरै धेरै धन्यवाद and happy birthday to me. So thank you so much. र हाम्रो मिनाजी पनि अघि नै मैले कार्यक्रममा ल्याउन लागेको थिएँ, उहाँ चाहिँ फोन गर्नु भएन होइन, अनि ढिलो हुने रहेछ, नआउने हुनुभयो भनेर मैले कार्यक्रमलाई एन्डिङ गरेँ। फेरि यति दुःख गरेर त्यति टाढादेखि आइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो त दुःख त यहाँलाई दुईचोटि एकैचोटिमा सकिने काम दुईचोटि गऱ्यौँ। हामी पनि काम व्यस्तताले गर्दा र साधन नभएकोले गर्दाखेरि अलिकति ढिलो भयौँ, यसको लागि क्षमा चाहन्छौँ। सरी।
ओके, ल ठिक छ। यहाँहरूको यो पुण्य काम सफल होस्, हाम्रो सहयोग अझै पनि जारी रहनेछ। हाम्रो धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि तपाईँलाई अवश्य पनि फोन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। र यो पुण्य अवसरमा अब एउटा दुईटा बच्चा पालेर पाएर हुर्काउनु कति धेरै गाह्रो हुन्छ। 46 जनाको एउटा परिवारलाई म्यानेज गर्नुभएको छ उहाँहरूले र यस्ता बच्चाहरू अझै पनि कैयौँ छन्, सयौँ छन्, तिनलाई पनि ल्याउने प्रोसेसमा हुनुहुन्छ। र तपाईँहरूको साथ माया यसरी नै चाहिँ सहयोग प्राप्त हुँदै गरोस् र उहाँहरूको लागि हामीले जति सक्दो अब सहयोग गरौँ, बाँकी उहाँहरूको कुरा हो। मसँग पनि उहाँको चिनजान भएको त्यत्रो लामो समय भएको छैन, मेरो चाहिँ कार्यक्रमहरू हेर्नुहुँदो रहेछ। मैले पनि उहाँको बारेमा सुनेको थिएँ, भेट्ने अवसर भनेको चाहिँ 1-2 महिना अगाडि मात्रै हाम्रो चिनजान भयो। हामी उद्योग वाणिज्य सङ्घबाट चाहिँ उहाँहरूलाई सहयोग गर्न गएको थियौँ, त्यतिखेर मात्रै हाम्रो सुशीला आमा र मिना आमासँग मेरो भेट भएको थियो। खुसी लाग्छ यस्ता व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा पनि। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको साथ र सहयोग उहाँहरूलाई प्राप्त होस् है। आजको लागि चाहिँ कार्यक्रम हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much. हामी सबै बिदा चाहन्छौँ।
धन्यवाद।
नमस्ते।
नमस्ते।